भोलि हाम्रो श्रद्धेय सभापति प्रधानमन्त्री बनेको अवस्थामा देश कस्तो बनाउने भन्ने हामीले खाकाको काम गरेका थियौँ, सपना हामीसँग थियो। अलिकति त्यसमा छलफल गरौँ न। नेपालमा कमी के के विषय रहेछ तपाईँहरूले काम गर्दा या अहिले तपाईँहरूले चाहिँ सपना बाँड्दै गर्दा गर्नुपर्ने चाहिँ के के रहेछ?
हजुर, जस्तै अब अहिले हामीले नेपालले वार्षिक रूपमा 9%को आर्थिक ग्रोथ गरे पनि हामी 13 वर्षमा पुग्ने आजको श्रीलङ्का रहेछ। होइन, जिडिपी पर क्यापिटा
9% भनेको चाहिँ यो एकदमै ठुलो हो।
एकदमै ठुलो हो, होइन, त्यो अलमोस्ट हाइपोथेटिकल हो त्यो। हामीले बेस्ट दिनुपर्छ।
त्यसो हुँदा पनि 13 वर्षमा बल्ल श्रीलंकाको अवस्था।
होइन, हामीसँग अहिले जुन हाम्रो जति जति चाहिँ नि तपाईँको चाहिँ नि बजेटको साइज छ, हाम्रो इकोनोमीको साइज छ, यसलाई बढाउनलाई हामीले केही ठाउँमा क्रिएटिभ हुनुपर्ने, केही ठाउँमा एफिसियन्ट हुनुपर्ने हामीले देखेका छौँ। त्यही कारणले गर्दाखेरि अब मूल हामीसँग भएको रिसोर्स के के छ त अहिले भन्दा एउटा तपाईँको चाहिँ नि हामी हाइड्रोको धेरै कुरा गर्छौँ। अब हाइड्रोको कुरा गर्दै गर्दा अस्ति आइआइडिएसको डकुमेन्ट पढिरहेको थिएँ, हाम्रो चाहिँ अधिकतम 39,000 मेगावाट हामीले उत्पादन गर्न सक्दो रहेछौँ, होइन। 39,000 मेगावाट चाहिँ उत्पादन गरेर हामीले खपत गरेर बेच्यौँ भने पनि हामीले वार्षिक 8,000, के अरे, 8 बिलियन डलर त्यहाँबाट आम्दानी गर्न सक्दो रहेछौँ। अब टुरिज्ममा पनि अहिलेको भन्दा इन्टु 3 गऱ्यौँ हालकै अवस्थामा भनेको, अहिले त हामीले त्यो क्वालिटी टुरिज्ममा गएको छैनौँ नि, होइन। इन्टु 3 गऱ्यौँ भने पनि र एउटा टुरिस्टले भनौँ न अहिले खर्च गर्ने भन्दा 3 गुणा बढी गऱ्यो र अहिले जति दिन बस्छ एभरेजमा त्योभन्दा 3 गुणा बढी गऱ्यो भने पनि हामीले 2देखि 3 बिलियन डलर उठाउने रहेछौँ।
टुरिज्म।
अब त्यो डकुमेन्टको पनि अहिले मैले फ्याक्ट चेक गर्नु चाहिँ बाँकी छ, अझै म अर्को कोणबाट हेर्दैछु। त्यही कारणले गर्दा हामी यस्तो क्षेत्रहरू पहिल्याएका छौँ जसले हामीलाई पैसा ल्याओस् पहिले, होइन। अब
किनभने यो मुलुकलाई सबभन्दा धेरै आवश्यक त पैसै हो।
पैसाको, बिल्कुल। अब हाम्रो टार्गेट के रहेको छ भने कम्तीमा 2100सम्ममा नेपाललाई 6000देखि 7000सम्मको मध्य आय मुलुक बनाउने। अहिले हाम्रो 1450 छ जिडिपी पर क्यापिटा, त्यसलाई 6000देखि 7000 बनाउने हाम्रो लक्ष्य छ। त्यसमा केही क्षेत्रमा जस्तै आइटीको कुरामा अब यो भन्दाखेरि हाँस उठ्छ, होइन, कीर्तिपुरको डाँडाबाट।
तर त्यसमा त्यो राम्रो कुरा भएको छ।
तर त्यो डिपार्चर पोइन्ट बन्यो। हजुर।
गगन थापाले जति बेला भन्नुभयो, त्यो चाहिँ त्यहाँको उपचुनाव थियो।
हजुर।
कीर्तिपुर नगरपालिकाको, होइन, हाम्रो फेरि नेतृत्वको पनि समस्या छ क्या, होइन। चुनावमा जाँदा त्यही कुरा अरू बेला पनि भने हुन्छ नि त।
हजुर।
अनि सञ्चार माध्यमले नि के गर्छ, त्यति बेला बोलेको कुरालाई बढी टिपिदिन्छ र अहिलेको पछिल्लो दिनमा त त्यो भाइरल बनाइदिने चलन छ।
हजुर।
उहाँले ल्यापटप लिएर कीर्तिपुरको डाँडामा जाउँ, 3 लाख कमाऊ। तर पछाडि अर्थमन्त्री रामेश्वर खनाल, जो त उहाँ त अर्थविद हो नि, उहाँले गगन थापाले भनेको कुरा सही हो भन्नुभयो। र यथार्थ पनि के हो भने अहिले पनि तपाईँ हाम्रो घरमा युवाहरू ल्यापटप लिएर बेलुका राति काम गर्छन्, दिउँसो सुतिरहेको हुन्छन् या कतै डुलिरहेको हुन्छन्, उनीहरूले 3-5 लाख रुपियाँ मजाले कमाइरहेको हुन्छ।